सुत्न दिने होइन त छोरो तैँले मलाई, त पनि सुत्दैनस्, मलाई नि सुत्न दिँदैनस्। ल खेलाउन ल्याइन भनेर ल ल ल ल ल ल ल ल बोकेर घुमाउँछु म मेरो छोरा। ल ल ल ल ल ल। उहाँ हेर त, उहाँ पारी के रहेछ छोरो? के छ उहाँ हेर न, उहाँ हेर, उहाँ हेर न, के रहेछ, के रहेछ? ल आइ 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 आइ। ल पुग्छ बाबु, यो भाइको एउटा क्लोज काट। के रहेछ त्यहाँ छोरो, के छ त्यहाँ? के हेर्या यसले, के हेर्या तिमीले? ल के हेर्या त, के छ छोरो, के छ? ल के आएछ हेर न त, एकरो भएर हेर्या, के हेर्या? यता हेर मेरो छोरो, यता हेर, यता हेर नि त नि। ल ल ल पुग्छ, मेरो पनि क्लोज। उता हेर त, ऊ छोरो के छ? ऊ ऊ ऊ लिम। अब एकछिनमा छोरोले दुध खान्छ अनि सुत्ने। हस् ल भन मेरो छोरो, अलिक आत्तिँदै आऊ। मेरो छोरो सुत्छ।
आउनु त आउनु बुढो यहाँ आउनु।
अनि क्यामेरा उता छ, यतापट्टि चाहिँ कि भन ललिम। किन के भन्छ तिमीलाई मेरो सुन चोर्नु पर्ने आवश्यकता के थियो र ललिम?
आउनु त आउनु बुढो यहाँ आउनु त। ओजस्वी, तिमीले यो के गरे कि?
किन के भयो र भाउजू,
तिमीलाई मेरो सुन चोर्नु पर्ने आवश्यकता के थियो?
के भन्दै हुनुहुन्छ तपाईँ?
ठिक भन्दैछु, तिम्रै सिरानी मुनिबाट भेटाएर ल्याउँदैछु अहिले भर्खरै म। हो कि होइन बुढो भन्नु त?
कटिट ल छोडिदेऊ अब तीबाट।
खोइ नानी, विश्वास पनि कसरी नगर, तिम्रै सिरानी मुनि भेटियो सुन जति सबै। अब तिमीलाई चोर दोष पनि कसरी लाउँ, यति माया गरेर राखेको थिएँ। यत्रो ऊ हुँदाखेरि अहिलेसम्म केही हराएको थिएन मेरो, तर खोइ के हो के हो, म त केही बुझ्न सक्दिनँ।
ल कति भाइ एउटा सिसा सर। भाउजू सुन चोरेको मैले? कुन सुन? कस्तो सुन? मलाई यो सुनको बारेमा केही त थाहा छैन। ल कटिट त मोबाइल थाहा छैन। म बाबुसँग, बाबुजू साँच्चै नै मलाई यो सुनको बारेमा केही पनि थाहा छैन। आयो त्यो आवाज। बाबुजू म हजुरलाई साँच्चै नै भन्दैछु। अनि दाईलाई चाहिँ भन्यो, दाई साँच्चै नै मलाई यो सुनको बारेमा केही पनि थाहा छैन। म अघिदेखि बाबुसँग यहीँ छु, त्यही पनि भित्र सुतिरहेको थिएँ, बाबुले सुत्नै दिएन। अनि एकछिन यसलाई भुलाउनलाई यहाँ आएर बसिरहेको छु। मलाई यो सुनको बारेमा साँच्चै नै केही पनि थाहा छैन, मेरो विश्वास गर्नुहोस्। ल कसरी त्यो सुन त्यहाँ पुग्यो मलाई केही पनि थाहा छैन। त्यही माथि हजुरले हामी आमा छोरीलाई यत्रो गुण लगाउनु भएको छ, आफ्नै सम्झेर यो घरमा राख्नु भएको छ। त्यही माथि मैले हजुरहरूको सुन किन चोर्थेँ? कटिट क्यामेरा। म मेरो छोराको टाउकोमा म मेरो छोराको टाउकोमा हात राखेर कसम खाएर भन्न सक्छु, मलाई त्यो सुनको बारेमा केही पनि थाहा छैन, मैले चोरेको छैन।
यो त कसरी भयो केही थाहा मलाई त।
ललिता ललित
यो त कसरी भयो मलाई पनि थाहा छैन, तर यो सुन तिमी सुत्ने ओछ्यानबाटै भेटेको हो। यहाँ विभिन्न कुराहरू हुन्छन्।
सर र चाजाउ कान्छु अब, सर र चाजाउ।
बच्चाले आँसु पुछिदिनु पर्ने, बच्चाले सुत्दैन।
ल पुग्छ एकछिन। एक्सन।
तिमीले थाहा छैन भनेर धर पाउँछौ? मेरो दराजमा राखेको सुन पछि गएर मैले दराजमा हेर्दा नभेटेपछि यताउता सबैतिर हेरेँ, पछि गएर तिम्रो सिरानी मुनि हेर्दा त्यहाँ भेटाएँ। अनि तिमीले नचोरेको भए कसरी पुग्यो त तिम्रो सिरानी मुनि यो?
ठिक छ ल। एक्सन।
तिमीले थाहा छैन भनेर धर पाउँछौ? मैले दराजमा राखेको सुन पछि गएर हेर्दाखेरि नभेटाएपछि यताउता सबैतिर खोजेँ, त्यहाँ पनि नभेटाएपछि गएर हेर्दा तिम्रो सिरानी मुनि भेटाएँ। अनि तिमीले नचोरेको भए कसरी पुग्यो त यो? हिँडेर पुग्यो आफै?
ठिक छ। एक्सन।
यसको हात खुट्टा त थिएन होला, आफै हिँडेर पनि गएन होला। अनि भाउजूले त्यत्तिकै मलाई आरोप लाई भन्छ भने पनि ए तिम्रो दाइ सँगै हुनुहुन्छ यो सुन निकालेर ल्याउँदा देख्ने साँची पनि।
एकचोटि लिउँ ल, यही हो डाइरेक्ट चाहिँ। एक्सन।
यत्तिकै हिँडेर यो तिम्रो सिरानी मुनि त पुगेन होला, अनि यसको हात खुट्टा पनि छैन। अनि यत्तिकै हिँडेर तिम्रो सिरानी मुनि यो पुगेन होला। ल
यसको हात खुट्टा त छैन होला नि हिँडेर जानलाई।
ल ल, त्यत्तिकै यो हिँडेर तिम्रो सिरानी मुनि त पुगेन होला, अनि यसको हात खुट्टा पनि छैन होला नि त्यत्तिकै तिम्रो सिरानी मुनि हिँड्दै गएर बस्नलाई।
एक्सन।
अनि तिमीलाई भाउजूले त्यत्तिकै आरोप लगाएकी हो भन्ने लाग्छ भने यी दाइ पनि हुनुहुन्छ सँगै देख्ने साँची, नपत्याए सोध दाइलाई, सोध्न नि।
ए बोल्नु न तपाईँ पनि के। एक्सन।
ए बोल्नु न हौ, तपाईँ पनि किन नबोलिरहेको? भनिदिनु त ओजस्वीलाई, तपाईँकै आँखा अगाडि यो।
सुन, हामी दुईजनाले भेटेको होइन। एक्सन। ए बोल्नु न हौ, तपाईँ पनि किन नबोल्नु भएको? एक्सन।
ए भन्नु न हौ, तपाईँ पनि बोल्नु केही। तपाईँ र म सँगै जाँदाखेरि
एक्सन।
ए बोल्नु न हौ, तपाईँ पनि केही बोल्नु के, किन नबोलिरहनु भएको? तपाईँ र म खोज्दै जाँदाखेरि ओजस्वीको सिरानी मुनिबाट यो सुन भेटाएर ल्याएको हो कि होइन? भन्नु त ओजस्वीलाई।
ठिक छ। एक्सन। तनाव भइरहेको एकछिन उसको त ब्लड देखेको कुरा तपाईँले सम्झिराख्नु भएन के? त्यो होइन, केही पनि होइन भनेर ढाँटिराखेको छु के गरिराखेको छु बोल्नुभयो।
उसले मलाई ढाँटे पनि मलाई राम्रोसँग थाहा छ। उसले मलाई भन्यो ओठ ठोकेर रगत आएको भनेर। बिचरालाई के थाहा, ऊ आफैलाई ब्लड क्यान्सर भएको छ। त्यो सबको कारण ब्लड क्यान्सरले हो भनेर मलाई मात्रै थाहा छ।
अब हल्का हल्का टाइट, त्यतिबाट जुम गर, हल्का टाइट। एक्सन।
हो ओजस्वी, हामीले तिम्रै सुत्ने ओछ्यानबाट यो सुन भेटेको हौँ।
एक्सन।
ओजस्वी,
मलाई त यो कुरा विश्वासै लागेको छैन। एक्सन।
मलाई त यो कुरा विश्वासै लागेको छैन, यो सब कसरी भयो? ओजस्वी, नढाँटेर भन त।
नटारे अब यहाँ ओजस्वी न अलिक घाममा आउनु त अलिकति अगाडि। एक्सन।
ओजस्वी, नढाँटिकन सत्य सत्य कुरा भन त, के तिमीले साँच्ची नै भाउजूको सुन चोरेकै हो त?
ठिक छ। एक्सन।
कसम खाए नि जे खाए नि मलाई केही पनि मतलब भएन। अनि तिमीले नचोरिकन यो सुन तिम्रो ओछ्यान मुनि चाहिँ कसरी पुग्यो?
उठाइहाल्नु नि त।
ए उठाइहाल्ने?
ल,
अँ त्यही त। एक्सन।
तिमीले कसम खाए पनि नखाए पनि मलाई केही मतलब छैन ओजस्वी, तर तिमीले नचोरेको भएदेखि तिम्रो सिरानी मुनि चाहिँ यो सुन कसरी पुग्यो? मलाई जवाब देऊ ओजस्वी।
त्यही त भनेको ओजस्वी, म पनि अचम्ममा छु।
ठिक छ, अचम्ममा छु। एक्सन।
तिमी जेसुकै भन ओजस्वी, तर यो सब सुन तिम्रै ओछ्यानमा भेटेको हो। तर सब भन, भान्जाको कसम खाने कुरा नगर।
मलाई केही पनि थाहा छैन। त्यही माथि तपाईँहरूले मलाई यो घरमा आफ्नै सम्झेर यसरी मलाई र मेरो छोरालाई शरण दिनुभएको छ। त्यही माथि मैले कसरी सुन चोर्न सक्छु? मलाई यो सुनको बारेमा केही पनि थाहा छैन। यसो हेराएर गर, यसो मलाई हेर्नु। ल पुग्छ। एउटा सुनको लिइदिइहाल त भाइ त्यहाँबाट। एक्सन। त्यसो तिमीलाई छोपियो हातले, हातले नछोप, हो त्यसरी देखाऊ। धेरै नखेलाऊ, यत्तिकै त्यतिकै राख, अब यतिकै फिक्स राख, त्यतिकै फिक्स, धेरै नहल्ला, त्यतिकै फिक्स राख त एकछिन। ल पुग्छ। तर बोल्नुहुन्छ र? एक्सन।
उसको मुखमा ब्लड आउनुको कारण ब्लड क्यान्सरले गर्दाखेरि हो। तिमीलाई ब्लड क्यान्सर छ भनेर भनौँ कि नभनौँ, भनौँ भने उसलाई चिन्ता हुन्छ, बिचरा त्यस्तो अवस्थामा छ। नभनौँ भने कुनै न कुनै दिन त अवश्य थाहा पाउला, दाइ तपाईँले मलाई यस्तो कुरा लुकाउनु भयो भनेर उल्टै मलाई भन्ला। के गर्ने के भन्ने, मैले यो दिमागले केही सोच्न सकेको छैन।
उपचार गर्न लिएर जाऊ न ब्लड क्यान्सरको उपचार हुन्छ।
उपचार गर्न लिएर जाउँ भने न ब्लड क्यान्सरको उपचार हुन्छ।
कति अब हल्का वाइट जाऊ भाइ। एक्सन।
ब्लड क्यान्सरको उपचार गर्न लैजाउँ, डाक्टरले भनिसकेको उपचार गाह्रो छ, लास्ट स्टेजमा छ भनेर,
न उपचारै हुन्छ।
न उपचारै हुन्छ भए फेरि
एक्सन।
उपचार गर्न लैजाउँ यो लास्ट स्टेजको ब्लड, उपचार गर्न लैजाउँ यो लास्ट स्टेजको ब्लड, कस्तो यो जिब्रो हो त।
उपचार। एक्सन।
उपचार गर्न लैजाउँ उपचार पनि हुँदैन, किनकि डाक्टरले यो लास्ट स्टेजको ब्लड क्यान्सर भनेको छ। के गरौँ कसो गरौँ, लास्टै तनाव हो।
दिनरात मलाई यही कुराले पिरोलिरहेको छ।
दिनरात यही कुराले मलाई पिरोलिरहन्छ।
ठिक छ, हुन्छ हुन्छ। एक्सन। उताबाट यता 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 यतापट्टि फर्केर चाहिँ बोल्नु, फर्किनु, बोल्नु।
किन हो किन आज मलाई निन्द्रा लागेकै छैन। मन एकदम छटपटाइरहेको छ। तर पनि म खुसी छु, किनकि ओजस्वीले सकुशल बच्चा जन्माइन्। आमा र छोराको जीवन अब सुरक्षित छ।
एक्सन।
उपचार गर्न लैजाउँ, डाक्टरले यो लास्ट स्टेजको रगत क्यान्सर।
त्यो पनि नभन्नु त। एक्सन। होइन होइन, यसो। एक्सन।
होइन, तपाईँले यतिखेरसम्म सुत्नु पर्दैन भने छतमा बसेर छटपटाइरहनु भएको छ त। हिँड्नु जाउँ सुत्नलाई।
तिमी जाँदै गर, म एकछिनमा आउँछु।
ए कस्तो जाँदै गर भन्नुभएको, हिँड्नु नि छिटो, यतिखेर भइसक्यो।
मेरो त।
हिँड्नु हिँड्नु छिटो जाउँ सुत्न।
ल हिँड हेर।
एक्सन।
बुढो आउनु न के, यता छ होला, यहाँ खोज्नु के, आउनु न भनेको यहाँ, यता हेर्नु, यहाँ कता राखेको छु होला यसले, कहाँ चाहिँ राखेको होला त मेरो सुन चोरेर, पक्कै पनि यता लुकाएर राखेको।
होइन, ओजस्वीको कोठामा चाहिँ तेरो सुन कसरी आउँछ? राख्छौ आफ्नो दराजमा अनि यहाँ खोजेर सुन भेट्छौ? कस्तो कुरा गर्छ यार यो आमाले पनि।
हेर्नु बुढो, मलाई त त्यसको भरै लागेको छैन, त्यसैले चोरेर यतै लुकाएर राखेको हुनुपर्छ। अहिले हेर्दै गर्नु न।
होइन, ओजस्वीले चाहिँ तेरो सुन किन चोर्छ? त्यो त्यस्तो खालको केटी नै होइन।
भित्तामा तिम्रो चाक भयो त्यहाँ।
मेरो सुन भेट्यो बुढा, ए हेर्नु त यहाँ, मैले भनेको थिएँ नि पक्कै पनि त्यसैले चोरेको हुनुपर्छ भनेर। यी अहिले त विश्वास लाग्यो,
सेम पोजिसन। एक्सन।
त्यसैले मेरो सुन चोरेर यहाँ ल्याएर लुकाएर राखेकी हो। त्यसले यस्तो गर्छ भनेर त मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ।
अब यसो सोच, अब त्यो यस्तो रिसले हेर, त्यसलाई यसो बाहिरतिर रिसले हेर, रिसले हेर, त्यसलाई त पकोस् त मैले जानेको छु भन,
तँलाई त पक,
मैले जानेको छु।
तँलाई अब के गर्नुपर्छ मैले जानेको छु।
उठ ल, पुग्छ। दाइको रियाक्सन। एक्सन। बुढा यो सुन यसरी चोरे कि हो, यस्तो गरे कि हो, ला तनाव सर्ट यसो पुल्क हेर्नु, फेरि यता हेर्नु, सुन सुन हेर्नु, भेट्यो सुन भुइँमा हो त रहेछ त, फेरि उसको अनुहार हेर्नु, ला कसरी आइपुग्यो, ल कटिट है म त तनावले है दाइ। एक्सन।
हो त रहेछ नि तेरो
यो सुन तेरो त रहेछ नि।
हो त।
एक्सन। निकाल एकछिन हेर, अब निकाल, ल कटिट। अब एक्सन।
यहाँ हेर्नु त बुढा, ए मेरो सुन यहाँ रहेछ है, भेट्यो। मैले भनेको थिएँ नि पक्कै पनि त्यसैले ल्याएर राखेको हुनुपर्छ भनेर। यी आखिर यहीँ रहेछ नि।
यो मेरै सुन हो, हेर्नु।
यो मेरै सुन हो बुढा,
कटिट यहाँ। एक्सन।
यो मेरै सुन हो बुढा। यी हेर्नुहोस् त यहाँ भेट्यो,
धन्न
धन्न मेरो सुन भेट्यो। त्यसले काहीँ लगेर बेचेर खान भ्याकिरहेन रहेछ, कहाँ लुकाउँ कहाँ लुकाउँ भएर यतै राखेर गएकी होला। यसलाई त
कटिट। त्यसैले
त्यो यस्तै हो, खुलिसक्यो।
एक्सन। एक्सन। एक्सन।
मैले त सोचेको पनि थिएन ओजस्वीले तिम्रो सुन चोर्छ भनेर। हुन त कसको मनमा को पस्न सक्छ र? भन्छन् नि, सर्पलाई दुध खुवाएर पाल्यो भने आफैलाई डस्छ रे। आज साँच्चीकै त्यही भयो।
देख्नुभयो त, यदि यो कुरा मैले तपाईँलाई त्यतिकै गएर भनेकी थिएँ भने मैले भनेको कुरामा विश्वास नगरेर तपाईँले उल्टै मलाई नै आरोप लाउनुहुन्थ्यो। तर आज आएर आफ्नै आँखाले देखेपछि त विश्वास भयो होला नि त, तपाईँकी बहिनी कहाँसम्म रहेछ भन्ने कुरा।
ल कति ठिक छ, उसले बरु लिएर आइहाल्छ। एक्सन।
हेर मुना, मसँग सबै कुरा गर, ओजस्वीले निकाल्ने कुरा नगर। बिचरी सानो बच्चा लिएर कहाँ जान्छ?
जान्छ अरे, जान्छ कि क्यामेरा लियो रहेछ त भन्नु नि त।
जान्छ
ल क्यामेरा एक्सन।
हो त, यो सुन त तेरै त हो रहेछ नि, तर यहाँ कसरी आइपुग्यो?
हो रहेछ नि हो। एक्सन।
हो त नि, यो सुन तेरै त रहेछ नि, तर यहाँ कसरी आइपुग्यो?
उसले चोरेर ल्याएको हो बोल्दै त डाइलग। कसरी आउनु त्यसले चोरेर यहाँ आएको हो भन्नु त।
कसरी ल्याउनु नि, त्यसै चोरेर ल्याएर राखेकी हो यहाँ।
ल पुग्छ, छोडिदिनु। तनाव छ। एक्सन। बिस्तारै फर्किनु भयो।
अब सुरु हुन्छ अनमोलको विश्वास जित्ने खेल।
BP off. Action.
लाल पूर्जा यही मौका हो, लाल पूर्जामा ल्याप्चे हान्न लगाइहाल्नुपर्छ।
एक्सन।
पछि अमर सिंह आयो भने सब प्लान चौपट हुन्छ।
हेर्नु हेर्न। एक्सन। एकछिन सोचेर के, एकछिन सोच्नु।
होइन ए ल
एक्सन।
होइन, सिया आजभोलि पहिलाको जस्तो किन छैन? कि मलाई त्यस्तो लागेको हो? होइन, बदलिन त पक्कै बदलिएकी छे,
हात तल झार्नु। कति अब एउटा टाइट बदलिदियो, पक्कै बदलियो।
पक्कै बदलिएकी छे। ल ल,
एक्सन।
कतै यसले मसँग मायाको नाटक त गरिरहेकी छैन? यदि यसले मसँग मायाको नाटक गरेकी रहेछ भने म जतिको नराम्रो यसलाई कोही हुने छैन, किनकि म पागल हुँ, बौला हुँ। मैले यसलाई जे पनि गर्न सक्छु।
मलाई यसले चिनेकी नै छैन।
यसले मलाई चिनेकी छैन। मलाई
एक्सन।
होइन, यसले मलाई माया गरेकै हो भने मैले साथ दिएकै छु, माया पनि गरेकै छु। त्यसपछि त बिर्स्यो हौ। यसलाई मैले मेरो जिन्दगी सोचेको छु, तर यसले मेरो जिन्दगीमाथि खेलवाड गरी भने यसको जिन्दगी पनि बर्बाद गरिदिन्छु। माया दिनेलाई माया गर्छु र गद्दार गर्नेलाई मारिदिन्छु।
ठिक तनाव भयो। अब हाँस्यो तल तल झारेर सोच्नु।
अहिले पनि कता गएको थियो? सिया, ए सिया
सिया, ए सिया,
बोलाउनु
सिया, ए सिया,
यताबाट। हजुर भन्दै एकछिन आउँ त।
एकछिन यहाँ आऊ त। मत सोधाऊ बेटा।
एक्सन एक्सन एक्सन।
सिया, सिया, ए सिया,
हजुर
एकछिन यता आऊ त।
होइन सियै भन्नु नबोल्नु न क्या बुढो।
हजुर भनिदिन्छु। नमस्ते हजुर।
सिया, ए सिया, सिया,
हजुर
एकछिन यता आऊ त। यस्तो यस्तो थियो क्यारे।
अँ सिया सिया भन्दै बोलाउनु भएको।
सिया, सिया,
एक्सन बोलाउनु न त।
सिया, सिया,
हजुर।
यहाँ आऊ त। तिमी कहाँ गएकी थियौ? किचनमा पनि थिएनौ कि अनमोलसँग अनमोलकै बेडरुममा थियौ? तिमीलाई मैले कतिचोटि भनिसकेँ अनमोलको नजिक नजाऊ, उसँग नबस भनेर, मान्दैनौ?
कट हेरिरहेको छ। एक्सन।
मैले तिमीलाई कतिचोटि भनिसकेँ अनमोलसँग नजिक नआऊ, सँगै नबस भनेर, भनेको मान्दिनौ? तिमी त्यहाँ किन गएकी थियौ?
चिया दिन गएको।
चिया दिन गएको। उसलाई त चिया पनि लगेर दिँदो रहेछौ त। खोइ त मलाई त ल्याइदिनौ।
अनि लिएर आउनु लागेको थिएँ, बोलाइहाल्नु भयो।
जब चिया खान पनि मैले भनिरहनु पर्छ?
कट। अब मैले ल्याइदिएँ त भनिरहनु पर्छ। एक्सन।
खोइ त उसलाई त लगेर दिएछौ।
बेडरुममै लगेर टक्राइदिन्छौ भन्दैन त। एक्सन।
खोइ त उसलाई त बेडरुममै लगेर टक्राएछौ त,
टक्राएछ भने टक्राइदिन्छौ।
टक्राइदिएछ ल।
एक्सन।
खोइ त उसलाई त बेडरुममै लगेर टक्राएछौ त, मलाई त ल्याउँदा पनि ल्याइदिएनौ।
लिएर आउनु लागेको थिएँ, बोलाइहाल्यौ।
ल जाऊ, के हो कसो के के हो,
ठिक छ ल जाऊ म। एक्सन।
ल ल जाऊ चिया लिएर आऊ।
खुब थर्काइ थर्काइ भन्छौ त, उसँग बिहे नै गरेर बसे जस्तो।
लुक हेर्नु के हो यसको पारा, यसो हात तल झार्नु सोच्नु। आजभोलि यो पहिलाको भन्दा धेरै परिवर्तन भएको छ। मसँग ठाडो ठाडो बोल्ने पनि भएकी छ भन्नु त।
आज भोलि पहिलाको भन्दा,
कति प्लेन आयो ल।
आज भोलि यो पहिलाको भन्दा,
त्यो बुम माथि माथि राख्थ्यो। अलिक बिस्तारै है दाइ। अब उता पुलुक्क हेर्नु नि। एक्सन। यसो सोच्नु
आज भोलि यो पहिलाको भन्दा धेरै परिवर्तन भएकी छ। मसँग मुख मुखै लाग्ने भएकी छ।
यो ठाउँमा ल्याउने मलाई यस्तो व्यवहार गर्छ यसले।
यसलाई यो ठाउँमा ल्याउने मलाई यस्तो व्यवहार गर्ने
भग्न।
पक।
अब त के गर्छस् कता जान्छस् म सबै निगरानी राख्छु।
अब त के गर्छेस्, कता जान्छेस्, सबको निगरानी राख्छु।
हात तल झार्नु, फेरि पुलुक्क हेर्नु।
खोइ त उसलाई त लगेर बेडरुममै दिएछौ त, मलाई चाहिँ भनिरहनु पर्ने चिया ल्याउन भनेर।
अनि चिया ल्याइदिनै लागेको थिएँ त, बोलाइहाल्यौ त। अनि
फेरि पुलुक्क हेर्नु। कतिमा यसो पुलुक्क यतापट्टि नै आउनु मन छ, यतापट्टि त्यसलाई फेरि हेर पुग्छ ल।
बन्द गर नानी, बन्द गर त्यो। ओके गो।
एक्सन।
अनमोल, तिमी अझै त्यही सपनामा बाँचिरहेका छौ? ओजस्वी ओजस्वी ओजस्वी, बस यही नाम।
कस्तो बोलेको पख्नु।
त्यो सबै सपना हो अनमोल, सत्य होइन।
एक्सन।
त्यो सबै सपना हो अनमोल, ती सबै कुराहरू सपना हुन् अनमोल, सत्य होइन।
एक्सन।
त्यसैले त म बाँचिरहेको छु दिलीप। अहिले मेरो सत्य नै सपना बनेको छ।
Cut it.
अनि अर्को कुरा सुन अनमोल, म तिमीलाई एउटा कुरा के अरे
अर्को कुरा पनि भन्न आएको, सम्झाउन आएको।
म त पहिले नै बाँधेको छु दिलीप
ओजस्वीको यादमा
ल
ओजस्वीको यादसँग।
ल जाम। अनि अर्को कुरा सुन अनमोल,
एक्सन।
सुन अनमोल, म तिमीलाई अर्को कुरा भन्न र सम्झाउन आएको। तिमी धेरै सियाको नजिक नहो, किनकि ऊ तिमीसँग बिहे गर्न चाहन्छ, नजिक हुन चाहन्छ, तिमीसँग बाँधिन चाहन्छ।
म त पहिले नै बाँधिसकेको छु दिलीप ओजस्वीको यादसँग।
Cut it. Action.
अहिले पनि म जुन ठाउँमा गए पनि, जहाँ पुगे पनि म ओजस्वीलाई नै खोजिरहेको हुन्छु, किनकि म ओजस्वीलाई धेरै माया गर्छु।
हो अनमोल, त्यसैले त मैले तिमीलाई बचाउन चाहन्छु। कहिलेकाहीँ गलत निर्णयले जिन्दगी अन्धकार बनाउँछ। तिमी त विवाहित छौ,
Cut it. अब यहाँ ल एक्सन।
सोच, विचार गर। मैले त के भन्ने, तिमी आफै बुझ्नेछौ। फेरि एउटै थाप्लोमा दुई दुईटा नाम्लो भारी हुन्छ।
जान।
जाने हो?
ल एक्सन।
ल,
के पागल कुरा गरिरह, थाहा छ तिमीलाई? ओजस्वी मसँग आउँछ, अँगालो मार्छ, अनि मसँग रातभरि कुरा गर्छ, बस्छ। अहिले त हुँदा हुँदा उसको बच्चा पनि मेरो बच्चा पनि जन्मिन्छ, मसँग आएर कुरा गर्छ, आमा छोरी कुरा गर्छन्, मसँग कति अनि अँगालो हाल्छ कि के भन्छ, तनाव कि त के भन्छ यो पागल, यो जहिले पागल हो भन्ने टाइपको। यस्तै के मुख नचलाउनु, फेरि यसो यतापट्टि यता पुलुक्क हेर्नु, अनि फेरि प्या टाइपको दिनु, हेरेर फेरि यता हेर्नु, फेरि नर्मल ए भन्ने टाइपले। ल पुग्छ। तर कस्तो एक्सन।
ओजस्वीको त अलग कुरा हो, ओजस्वीको त अलग कुरा हो।
एक्सन।
सियाले तिम्रो कमजोरी पत्ता लगाउन खोज्दैछ, तिम्रो नजिक आउन खोज्दैछ।
Cut it. Action.
ओजस्वीको त अलग कुरा हो अनमोल। सियाले तिम्रो कमजोरी पत्ता लगाउन खोज्दैछ, तिमीसँग नजिक हुन खोज्दैछ। तिम्रो कमजोरी पत्ता लगाइसकेपछि फाइदा उठाउन खोज्दैछ। बेलैमा विचार गर अनमोल।
Action.
मैले पनि धेरै विचार गरिरहेको छु अनमोल। आजभोलि जतिखेर पनि सियालाई मैले तिमीसँगै देखेको छु।
Action.
तिमी त एउटा विवाहित छोरो मान्छे हौ, ऊ त एउटा अविवाहित छोरी मान्छे हो। उसलाई त केही फरक पर्दैन, तर तिमीलाई भने फरक पर्छ। त्यसैले अनमोल, बेलैमा विचार गर र गर्नु पनि पर्छ।
Action.
तर मलाई यो सबै कुरो थाहा छ कि तिमीले यस्तो काम गर्दैनौ भनेर। गुड।
Action.
अब यसरी धेरै पनि सोचेर नबस अनमोल, आफूले आफूलाई सम्हाल।
जे हुन्छ राम्रैको लागि हुन्छ।
जे हुन्छ राम्रैको लागि हुन्छ।
भन भन।
हो दिलीप, हरेक रात
हो दिलीप, हरेक रात एउटै सपना मात्रै आउँछ। एकचोटि।
अझै
हो दिलीप, हरेक रात एउटै सपना आउँछ।
अझै स्याडमा
हो दिलीप, हरेक रात एउटै सपना आउँछ।
कटेड। ऊ कहाँ छ? एक्सन।
सपनाभित्र ओजस्वी आउँछ।
ओजस्वी हुन्छ के र ऊ मेरो
ओजस्वीले मलाई बोलाउँछ। थोपडै थोपडै छैन स्याहारको अब। ल, सपनाभित्र ओजस्वी आउँछ, ऊ मेरो नजिक आउँछ।
हुन्छ।
सपनाभित्र ओजस्वी हुन्छ, ऊ मेरो नजिक आउँछ नि। सपनाभित्र ओजस्वी हुन्छ, ऊ मेरो नजिक आउँछ, ओजस्वीले मलाई बोलाउँछ, अँगालो हाल्छ। सपनाभित्र ओजस्वी हुन्छ, ऊ मेरो नजिक आउँछ, ओजस्वीले मलाई बोलाउँछ अनि मलाई अँगालो हाल्छ।
एक्सन।
ओजस्वी मेरो सपनामा अँगालोमा, ओजस्वी मेरो अँगालोमा बाँधिएर धेरै बेर कुरा गर्छ।
कोसँग कुरा गर्छ?
म ओजस्वी मेरो अँगालोमा बाँधिएर म कस्तो ओजस्वी मेरो अँगालोमा बाँधिएर धेरै बेर मसँग कुरा गर्छ। त्यसैले नि म हराइरहेको छु।
त्यसैले त म हराइरहेको छु त दिलीप,
त्यसैले त म हराइरहेको छु दिलीप। सपना नै मेरो सत्य के थियो
किनकि मेरो सत्य नै सपना बनेको छ।
किनकि त्यसैले त म हराइरहेको छु दिलीप, किनकि सत्य नै मेरो सपना बनेको छ।
एक्सन।
म आज पनि जहाँ जाउँ जता जाउँ ओजस्वीले
म आज पनि जहाँ जाउँ जता जाउँ ओजस्वी
ल ल ल ल ल ल म आज पनि जहाँ जाउँ जता जाउँ ओजस्वीलाई नै खोजिरहेको हुन्छु। म आज पनि ओजस्वीलाई धेरै माया गर्छु। उसले मलाई छोडेर गए पनि म उसलाई कहिले पनि बिर्सन सक्दिनँ। अँध्यारोमा त म पहिले नै परिसकेको छु दिलीप। डर मलाई अँध्यारोको होइन, ओजस्वी बिनाको जीवन बाँच्नुपर्ने जीवन है। अँध्यारोमा त म पहिले नै परिसकेको छु दिलीप। डर मलाई अँध्यारोको होइन, ओजस्वी बिनाको बाँच्नुपर्ने जीवन हो मेरो।
जीवन।
एउटै त हो नि। डर मलाई सरी अँध्यारोमा होइन, ल ल अँध्यारोमा त म पहिले नै परिसकेको छु दिलीप। डर मलाई अँध्यारोको होइन, ओजस्वी बिनाको बाँच्नुपर्ने जीवन हो मेरो
मेरो नथप्नु, ओजस्वी बिना बाँच्नुपर्ने जीवन
जीवन हो। अँध्यारोमा त म पहिले नै परिसकेको छु दिलीप। डर मलाई अँध्यारोको होइन, ओजस्वी बिनाको बाँच्नुपर्ने जीवन।
ओजस्वी बिना बाँच्नुपर्ने जीवन
त्यही भने होइन। अँध्यारोमा त म पहिले नै परिसकेको छु दिलीप। डर मलाई अँध्यारोको होइन, ओजस्वी बिना बाँच्नुपर्ने जीवन
जीवन हो।
जीवन हो। के आएको
साइलेन्स। एक्सन।
आइरहेको त आवाज।
छैन गइसक्यो।
अँध्यारोमा त म पहिले नै परिसकेको छु दिलीप। डर मलाई अँध्यारोको होइन, ओजस्वी बिना
बाँच्नुपर्ने जीवन हो।
अँध्यारोमा त म पहिले नै परिसकेको छु दिलीप, डर मलाई अँध्यारोको होइन, ओजस्वी बिनाको बाँच्नुपर्ने जीवन हो मेरो। ओजस्वी बिना बाँच्नुपर्ने जीवन हो। ल, अँध्यारोमा त म पहिले नै परिसकेको छु दिलीप, डर मलाई अँध्यारोको होइन, ओजस्वी बिनाको बाँच्नुपर्ने जीवन हो, होइन?
के के भनिरह, टेन्सन नलिऊ भनिरह, यसो तनाव भइरहेछ, फेरि पुलुक्क हेर्नु सम्झना। अनि अर्को कुरा सुन, के भन्नु, तिमी सियासँग नजिक नहुनु, उसले तिमीलाई फसाउन खोज्दैछ। तनाव त्यस्तो धेरै पनि नहुनु, यसो सोच्नु, यसो के भनिरह, यसो सोच, फेरि पुलुक्क हेर्नु के रहेछ। तिमी त विवाहित छोरा मान्छे हौ, तिमीलाई केही फरक पर्दैन, तर ऊ त अविवाहित छोरी मान्छे हो, उसलाई फरक पर्छ। भोलि गाउँ समाजले कुरा काट्छन्, तिमी उसको नजिक नहो, टाढा हो भनिरहेछ भनेर पर्छ।
ओके।
ल एक्सन। क्यामेरामा किन हेरेर तनाव के सोचिरहेको होइन, आउनु न। तनाव बसिरहनु भएको, तनावले के गर्ने कसो गर्ने यसो सोच्नु, हात तल झार्नु, हात तल झार्नु त म अर्को सर्ट लिन्छु, ठ्याक्क हात तल झार्नु, कहाँ के गर्ने होला कसो गर्ने होला, यतापट्टि यसो हेर, यसो सोचो, लिनु, कस्तो रियाक्सन दिएको सोचिरहेको छ। अब यसो सोच्नु त, कस्तो मेरो बुढा आज अर्कै देखिरहेको सोचिरहेछ। यतापट्टि यसो मुन्टो धेरै ननिहुराउनु, यसो यताउता पनि हेर्नु, यसो टाउकोमा हात लाउनु होला, के के गर्नु भएको सबै गर्नु त, यसो कसरी बस्ने सबै गर्नु त, के गर्ने सबै गर्ने। मैले लिइरहेको छु दुइटा सर्टहरू राखिदिइराख्छु कि कहिलेकाहीँ दिइराख्नु, अरू त भोइस रेकर्ड गर्छु होइन। पुग्छ होला।
भयो।
तनाव हे भगवान्, भक्स न त्यसलाई यस्तो यस्तो कुटिलमा यस्तो रियाक्सन देऊ, यसो आफै सोच, आफै सोच, भक्न त्यसलाई यसो सोच, अर्कोपट्टि यसो हेरेर सोचेर भन्ने टाइपले रियाक्सन देऊ, भक्। यसो नर्मल हो। बुढो हिँड्नु न भनेको, बुढो हिँड्नु न भनेको,
ए डायलग पो हो।
अनि म त बुढो हिँड्नु। एक्सन।
लौ न नि, लौ न नि, ए बुढा, म त बर्बाद भएँ, म सकिएँ। लौ न।
के भयो फेरि?
के भएन भन्नु न, त्यो मैले हिजो अस्ति लगाएको सुन थियो नि त्यहाँ दराजमा राखेको, अहिले त्यहाँ दराजमै छैन। लौ न के गर्ने?
अरे बाबा, दराजमा राखेको सुन कहाँ जान्छ र? यताउता कतै परेको होला नि, गएर राम्रोसँग हेर न।
छैन के छैन, मैले सबैतिर खोजिसकेँ, कहीँ पनि छैन। लौ न उठ्नु न, हिँड्नु जाऊँ खोज्नलाई। कहाँ चाहिँ पर्यो होला त, कसले चाहिँ लगेको होला?
तिम्रो दराजमा राखेको सुन चाहिँ कसले लान्छ? राम्रोसँग खोज्नु छ नि, यहाँ तनाव दिएर बस्छ।
Last compo. Action.
अब छैन भने के गर्ने त?
अब के गर्नु नि, कोठातिर कतै छ कि खोज्ने, जाऊँ न हिँड्नु, हिँड्नु न जाऊँ खोजौँ।
ल हिँड हिँड।
एक्सन।
कतै राखेर बिर्सेको पो होस् कि दराजमा भनेर अन्त्य कतै राखेको छस् कि? एकचोटि
सम्झी त।
एकचोटि
एक्सन।
कतै राखेर बिर्सेको पो होस् कि दराज भनेर न कतै अन्त्य राखेको छस् कि? हेत्तेरी, फेरि भन्नु त सुरुको।
एक्सन। एक्सन।
न कतै राखेर बिर्सेको पो होस् कि दराज भनेर अन्त कतै राखेको छस् कि? एकचोटि सम्झ त।
किन भन्छु कस्तो विश्वास नगर्नु भयो नि के तपाईँले यही राखेको त छैन त, यो सबै हेरिसकेँ। मैले किन झुट बोल्नु नि, मैले किन बिर्सिनु नि, मैले किन के गर्नु त न अब पुग्छ ल आउनु त।
क्यु दिनु है, क्यु दिनु है।
त्यहाँ ल त्यहाँ भनेर अन्त कतै राखिस् कि? एक्सन। एकचोटि सम्झी त।
सम्झेँ के सम्झेँ मैले, कति सम्झिनु, मैले त्यही दराजमै राखेको हो क्या। कस्तो मेरो विश्वास नगर्नु भएको त, मैले त्यहाँ राखेको ठाउँमा म बिर्सिन्छु त आफैले राखेको पनि। हिँड्नु न बरु खोज्न जाउँ छिटो, आफूलाई कस्तो तनाव भइसक्यो।
एक्सन।
सबैतिर हेरिसकेँ, कहीँ पनि छैन। मेरो त मुटु पोलेर पति नै
एक्सन।
सबैतिर हेरिसकेँ, कहीँ पनि छैन। मेरो त मुटु पोलेर पति नै भइसक्यो। ए भगवान्, मेरो त्यत्रो सुन कहाँ चाहिँ हरायो होला त?
हिँड्नु न बुढो।
हिँड्नु न बुढो, जाउँ खोज्नलाई के भयो अब त।
एक्सन।
हो जसमी।
तिम्रै ओछ्रो त्यो ओछ्यानबाट।